आज चाहिँ हामी यहाँ मलेसियाको इन्टरनेसनल एयरपोर्ट केलाइवानमा।
म चाहिँ गाडी अब
ल गाइज, अब म जाँदैछु।
अब ल उहाँ दाइ चाहिँ अब जाँदै हुनुहुन्छ।
म चाहिँ अब
हामी चाहिँ छान आएको होइन,
ल
विकास दाइ,
हामी चाहिँ अब
ल ल शुभ यात्रा है दाजु, राम्ररी जानु
मेरो भाइ जनाब।
दाइ शुभ यात्रा, ल
होला।
ल हजुर, ल हस् हस् हस्, एकदम राम्रोसँग जान्छौँ।
राम्रोसँग जानु होइन। ल ल ल सम्झिकन फोन गर्दै गरौँ ल होइन।
ल भाइ, हस् यता
उहाँबाट रोङे आइयो, यहाँ एयरपोर्टसम्म पनि छोड्न आइयो।
आइयो।
लगेज ब्याग चाहिँ छ यहाँ।
एभ्रिवान गाइज फलो।
अब भन्न त के भन्नु,
के भन्ने अब तिम्रो के भन्नु अब होइन,
च्यानललाई
अझैसम्म काउन्टर चाहिँ खोलेको छैन है।
भनेको छैन।
अब काउन्टर चाहिँ खुल्दैछ। अब ल दाइ, अब के भन्नुहुन्छ, ल भन्नुहोस् न।
म के भन्छु नि भाइहरू, सबैजना राम्रोसँग बस्नु होला। म त जाँदैछु, अब काउन्टर कहिले खोल्छ थाहा छैन। ए मेरो हाम्रो सामान यहाँ टन्न छ, त्यही हो। अब न भाइ दाइ
सामान पनि छ। लाइनमा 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 लाउनु, लाइनमा लाउनु त, लाइनमा
ल दाइ हामी चाहिँ लाग्छौँ होइन।
किन
ल।
लाइन बस्नु यताउता हिँड्नु म त
अब यस्तै छ, चलिरहेको छ जिन्दगी चाहिँ। जिन्दगी चले चल्छ, नपाए लतार्छ भन्ने यही हो है।
लतार छ जिन्दगी।
यो लाइन चाहिँ घर जानेको लाइन हो, सबै नेपालीहरू। यहाँ चाहिँ सबैले झुटा झिम्टी बोकेर हिँडेको छ। अब आफ्नो देश जान सबैलाई रहर लाग्छ, हामीलाई पनि लाग्छ। के गर्ने, बाध्यता र परिस्थितिले यस्तै चलिरहन्छ जिन्दगी। जबसम्म चल्छ चलाउने हो, नसके लतार्ने हो भने त्यही हो जिन्दगी, त्यही हो। कुरा यही बुझे हुन्छ ल। यो चाहिँ नेपाल एयरलाइन्सको हो।
हामी नेपाल जाँदैछ।
ल सब नेपाल एयरलाइन्स।
मेरो सामान मेरो दाइले लिएर जाँदैछ।